हेलो नमस्ते साथी हो, अस्तिको ट्युब कसरी टाल्ने भन्ने पार्ट 1 भिडियो मैले बनाएको थिएँ र आज म फेरि पार्ट 2 भिडियो बनाउन जाँदैछु। र अब सुरु गरौँ ढिलो नगरिकन यो ट्युब कसरी टाल्ने भन्ने झिक्ने। मसँग हावा यो झिक्नलाई एउटा सानो एलङ्गी छ, तपाईँसँग अरू जे कुनै सिउरी के हुन्छ तपाईँको तरिकाले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। म यसरी भेलभित्र हाल्दाखेरि भेलको भित्रको त्यो सानो टुटीलाई चाहिँ यसरी हामीले फाल्न सक्छौँ है। यसरी फाल्छौँ हामीले, किनकि हामीले यो टायर ट्युब झिक्नु छ, त्यो अनुसारले ट्युब झिक्नुपर्ने भएको हुनाले हामीले यो हावा फाल्छौँ। टायरको बारेमा, टायर झिक्नुको बारेमा मैले अस्ति कुरा गरेको थिएँ, फटाफट यो भिडियोमा चाहिँ लगभग विस्तृत रूपले डिटेलली हामीले अस्ति नै मैले भनिसकेँ। हामीले यसरी झिक्छौँ, जुम गरौँ यता यसरी है। म फेरि देखाउँछु किनभने यो हामीले मिस्टेक गरेछौँ। सपोज यो टायर भित्रै छ, यसले हातले पनि झिक्न सकिन्छ, तर टायर हेरी हुन्छ। यो टायर अलिकति चिप भएको हुनाले यसलाई चाहिँ फेरि हामीले चाहिँ टायरले पो युज गर्नुपर्ने भएको छ। यसरी गर्छौँ, सुरुमा एउटा टायर राख्यौँ, यसरी सुई सुई भयो। यति भइसकेपछि यो मजाले आउँछ। यसलाई झिक्ने तरिका धेरै हुन्छ, तर मैले सहिलेको लागि चाहिँ यसरी गरेँ, यसरी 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 सर्लक्क भयो। अब हामी सुरु चाहिँ यहाँ भेल छ, यहाँनिर भेल, यो भेलबाट चाहिँ हामीले चाहिँ सुरु गर्छौँ। भेललाई यसरी झिक्छौँ, ल यसरी हामी भित्रको ट्युब झिक्छौँ। नजिक ल, यो ट्युब भयो। अब यो ट्युबमा प्वाल परेको छ, यो प्वाल हामीले चाहिँ पत्ता लगाउनु पर्यो। यो ट्युब कहाँ छ, यो ट्युबमा चाहिँ प्वाल कहाँ छ त्यो पत्ता लगाउने। अब सर्वप्रथम यो ट्युबमा प्वाल पत्ता लगाउनुभन्दा अगाडि हामीले यो ट्युबलाई यसरी हावा दिएर हावा भरेर यसलाई फिल गर्नुपर्छ। कतिले पानी पनि लाउँछ, यदि तपाईँसँग पानी छ भने त्यो झन् बेस्ट उपाय हो। तर म चाहिँ सुरुमा यसलाई पम्प हाल्छु, पम्प हालिसकेपछि यसलाई म फिल गर्छु कहाँ छ हावा। ठिक छ, अहिले म त्यसलाई पम्प हाल्छु। ओके, पम्प हाल्यो, जुम गरौँ। अब यसलाई यसरी फिल गर्नुपर्छ, नजिक यसरी फिल गर्ने हो। यो साइडमा छैन रहेछ, म यस्तै फिल गर्छु। यता म यहाँ पत्ला छ कि म हल्का यहाँ दिन्छु, यहाँनिर छ है, यहाँनिर छ। यसलाई चाहिँ अब सकभर मार्क लगाएको राम्रो, मार्क लगाएको राम्रो र यसलाई हावा फालेर रब गर्नुपर्छ। तर मैले चाहिँ हावा नफाल्ने गर्छु, किनभने यो ठुलो छ, यो तन्केको छ, यसलाई चाहिँ हावा नफालिकन हामीले रब गर्न सकिन्छ। किनभने हावा फाल्नु फेरि लाउनु भन्दाखेरि पहिला म यसमा हावामै, किन यसलाई म हावामा जस्तै यहाँ छ भने यसलाई म स्टिकरको एरिया यति छ भने यसको चाहिँ हामीले लगभग चौबर जति हामीले चाहिँ रब गरेको राम्रो है। स्टिकर अलिकति ठुलो रब गरेको राम्रो। र म चाहिँ यसलाई चाहिँ मैले यस्तैमै ठुलोमै गर्छु र ठुलो एरियामै मैले गर्छु यसलाई, किनभने अहिले खुम्चेर सानो हुन्छ, त्यो स्टिकर बस्ने भागभन्दा थोरै अलिकति बढी चाहिँ हामीले रब गर्नुपर्छ है। यसले रब गरेको छु मैले। ह्याक्सो पनि गर्नु मिल्छ छड्के पार, तर तपाईँहरूले चाहिँ ह्याक्सो गर्नु खोज्यो भने पक्कै च्यातिन्छ होला। र यदि यस्तो छैन, यदि ह्याक्सो ब्लेड छैन भने तपाईँहरूले चाहिँ खाक्सी हुन्छ नि, फलामको खाक्सी, त्यसले पनि गर्न सकिन्छ है। नेपालमा के के हुन्छ के के हुन्छ, जे जे मिल्यो त्यो गर्न सकिन्छ। ओके, नजिकम नजिकम कतिसम्म रब गर्ने भन्ने हुन्छ यो होइन। अब खास भने अलिअलि हुन्छ नि ठिक्क, अलिक फुस्रो फुस्रो टाइपको जतिसम्म गरे पनि हुन्छ होइन। अब हामीले प्रायः जस्तो लोकल टायर लोकल ट्युबमा चाहिँ अलिकति नै डिपले गर्छौँ, तर यसलाई त्यति धेरै पर्दैन, किनभने यो राम्रो क्वालिटीको ट्युब छ, यसलाई धेरै रब गर्नु पर्दैन। मलाई चाहिँ हावामै हाल्दाखेरि सजिलो हुने भएर मैले चाहिँ यसरी गर्छौँ, तर कतिपयले चाहिँ हावा झिकेर गर्छ। म चाहिँ यतिकै मलाई चाहिँ सजिलो लाग्छ, मलाई इजी लाग्छ, त्यही भएर मैले हावा नै मैले गरिरहेको छु। मैले एरिया धेरै लिएको छु किनभने यसलाई चाहिँ छेउछेउमा पनि राम्रोसँग लागोस् भनेर। मलाई यति भए पुग्छ, मैले यो विचार गरेँ। अब म यहाँ लिक्विड यहाँनिर चाहिँ मैले चाहिँ यो ओहो ग्लु कति धेरै आएछ, मैले ग्लु हाल्दैछु, ग्लु निस्केछ यहाँ हो, यहाँनिर पछि चाहिँ भइरहेछ है यहाँनिर हो। ओहो कस्तो निस्केको यो ग्लु, ट्याक्कै यहाँ छ। ओके, यो चाहिँ खास तपाईँले पेन लाउनुपर्छ, मसँग आज पेन ल्याइनु छु मैले। नजिक नजिक पेन हानेको हो। फेरि म हावा फाल्दैछु, यो स्टिकरलाई लागि चाहिँ हावा फाल्नै पर्छ। मैले चिन्ह लगाएको छु कहाँनिर हो भनेर सेन्टरमा लगाएको छु। मैले अघि नै तपाईँलाई भन्दै थिएँ हावा छोड्दै गयो, यसले चाहिँ एरिया चाहिँ सानो हुँदै जान्छ, त्यहाँ ठुलो हामीले कभर गर्नुपर्छ। अब सुक्नु पनि पर्छ, सुक्दैछ यो। ओके, यो भयो। ओके, अब चाहिँ म यहाँ स्टिकर चाहिँ लाउँछु। स्टिकर चाहिँ यसको बारेमा मैले तपाईँलाई अस्ति नै भनिसकेँ। मैले एकदम सिम्पल वेले सिकाएको छु, किनभने यो सिम्पल सर्ट वेले सिकाएको छु। अरू पनि धेरै भिडियोहरू हुन्छ, धेरै तरिका हुन्छ, तर it's my way. यहाँनिर मजाले लगाएँ सरी होइन। अब अरूले चाहिँ कस्तो भने यसलाई चाहिँ पम्पमा राखेर अलिकति ट्याक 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 गर्नु सकिन्छ होइन। अब हामीले देखेको छौँ हामीले सानामा हामीले एटलासहरू बुढो साइकलहरू चढ्दाखेरि यसलाई ठोक्दै हानेको पनि देखेको छौँ, तर यसलाई हान्नु पर्दैन। यो माउन्टेन बाइकको लुकिटहरू, यो के अरे यो प्याच किटहरू सबै क्वालिटीकै हुन्छ। अब यसो यसलाई म तन्काउँछु, यस्तो तन्काउँछु, यसो तन्काउँछु। मैले मजाले थिचेको छु, पहिला मजाले प्रेस गर्नुपर्छ। ओके, प्लास्टिक झिकेर फालिदिउँ। ओके ओके है, ल यसरी हामीले चाहिँ यसरी पनि पङ्चर टाल्न सकिन्छ। इजी छ है, इजी छ। तर मैले अघि एउटा तपाईँलाई भन्ने विषय है, ग्लु हाल्छ नि हामीले, ग्लु हालेपछि अलिकति हल्का अलिकति सुक्नुपर्छ, अलिकति सुक्नुपर्छ, धेरै सुक्नु हल्का अलिक सुक्नुपर्छ है। ल यसलाई अब म फेरि टायरमा राख्छु। कसरी राख्छु टायरमा? सेम वे, सुरुमा हामीले भेल झिकाएको थियौँ, अब हामीले सुरुमा भेलै राख्नुपर्छ। सो भन्दा अगाडि भेलको यहाँ छ होल, भेल कोत्नु पर्यो। हामीले यसलाई यसरी हाल्नु पर्यो होइन। सुरुमा भेलमा छिराउनु पर्यो यसरी। मैले एकदम इजी वे नेपाली टायरको नेपाली पनले सिकाएको छु होइन। यसरी राख्नु पर्यो है। एकदम याद गर्नुपर्छ, यो बेला त एकदम राम्रोसँग राख्नुपर्छ। चेप्यो भने फेरि रिमले चेप्यो भने फेरि काट्छ। त्यसपछि अब यसलाई हल्का भित्र ढकाल्नुपर्छ, किन यो टायर छिर्नुपर्छ, टायर छिर्नुपर्छ, टायर चाहिँ यो भित्र हल्का यसलाई पस्ताउनुपर्छ। कहिलेकाहीँ यो भेल पुरै बाहिर निकाल्दाखेरि पनि टायर गएको हुन्न, हल्का हाल्ने भित्र छल्छ भेललाई। भेल पनि फरक फरक हुन्छ। यो चाहिँ एबी भेल हो, एफी भेल पनि हुनुहुन्छ अर्को। ओके, भेल। ओके, यो तरिकाले हामीले चाहिँ आफ्नो बाइकको टायर, आफ्नो बाइसाइकलको टायर हामीले आफै बनाउन सक्छौँ।